नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ नेपालीमा साथीहरू तपाईले बोलेर इङ्ग्लिसमा कसरी टाइपिङ गर्ने। सो साथीहरू तपाईले पनि नेपालीमा बोलेर इङ्ग्लिसमा टाइपिङ गर्न चाहनुहुन्छ। सो साथीहरू आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरेर भिडियोलाई पनि लाइक गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। साथीहरू यहाँ आइसकेपछि प्ले स्टोरलाई ओपन गर्नुहोला। सो यहाँबाट तपाईले आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला र साथीहरू मैले आफ्नो प्ले स्टोरलाई यहाँबाट ओपन गरिदिन्छु। सो हेर्न सक्नुहुनेछ प्ले स्टोरलाई चाहिँ यहाँबाट ओपन गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। सर्च बारमा तपाईले सर्च गर्नुहोला। यहाँ तपाईले सर्च गर्नुहोला जीबोर्ड। सो साथीहरू यति तपाई यहाँ लेख्नुहोला र सर्च गर्नुहोला। सो साथीहरू यहाँ तपाईले यति लेखेर सर्च गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। सो साथीहरू यहाँ हेर्न सक्नुहुनेछ जीबोर्ड, यसमा क्लिक गर्नुहोला। साथीहरू हेर्न सक्नुहुनेछ मेरोमा अलरेडी चाहिँ यो इन्स्टल भइसकेको छ, तपाईले आफ्नोमा इन्स्टल गर्नुहोला। धेरैमा चाहिँ यो इन्स्टल हुँदैन। सो साथीहरू यो चाहिँ मात्रै चाहिँ आइफोनमा चाहिँ इन्स्टल हुन्छ, किनभने एन्ड्रोइडमा अलरेडी चाहिँ यसको सेटिङमा दिएको हुन्छ। त्यसको लागि यहाँबाट ब्याक आउनुहोला आफ्नो मोबाइलमा। सो हेर्न सक्नुहुनेछ यहाँबाट मैले ब्याक आइसकेको छु। अब तपाईले सेटिङमा आउनुहोला र आइसकेपछि यहाँ सर्च गर्नुहोला जीबोर्ड। सो यति तपाईले यहाँ लेखेर सर्च गरिदिनु होला। सो हेर्न सक्नुहुनेछ मैले सर्च गरेँ, तपाईले फर्स्ट यस अप्सनमा क्लिक गर्नुहोला अन स्क्रिन किबोर्डमा। सो साथीहरू यहाँ तपाईले क्लिक गरिसकेपछि यसमा क्लिक गरिदिनु होला। सो यहाँ तपाईले क्लिक गर्नुहोला। सो मैले यहाँ चाहिँ क्लिक गरेर अब यहाँ जीबोर्डको अप्सन हेर्न सक्नुहुन्छ, फर्स्टमा यहाँ क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट तपाईले क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ मैले यहाँ क्लिक गरेँ। अब यस्तो इन्टरफेस आउँछ, ल्याङ्ग्वेजको अप्सनमा क्लिक गर्नुहोला। सो यति तपाईले गर्नुहोला। अब यहाँ एड किबोर्डको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट मैले एड किबोर्डको अप्सनमा क्लिक गरेँ। सो यहाँबाट तपाईले यस अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस आउँछ, यहाँ सर्च गर्नुहोला। सो यहाँ साथीहरू तपाईले सर्च गर्नुहोला नेपाली। सो साथीहरू यति नेपाली सर्च गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ नेपाली नेपाल। सो यस अप्सनलाई क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यस अप्सनलाई सिलेक्ट गरिदिन्छु। सो साथीहरू यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईले यस बक्सको अप्सनमा क्लिक गरेर सबलाई सिलेक्ट गर्नुहोला। यहाँबाट सबलाई चाहिँ यहाँबाट यस बक्समा क्लिक गरिदिनु होला। अब साथीहरू यहाँ तल हेर्न सक्नुहुनेछ, अब तल आउनुहोला र तल यस डनको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू तपाईले यति गर्नुहोला। सो यहाँ मैले डनमा क्लिक गरेर अब यहाँबाट ब्याक आउनुहोला। सो यहाँबाट ब्याक आउनुहोला र साथीहरू यहाँबाट ब्याक आइसकेपछि तल आउनुहोला यहाँ। सो यहाँबाट तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ भोइस टाइपिङ। सो यसमा क्लिक गरिदिनु होला। यसलाई साथीहरू तपाईले अन गर्नुहोला। सो यसलाई अन गरेर यहाँबाट ब्याक आउनुहोला। सो साथीहरू यति गर्नुहुन्छ भने अब तपाईले ब्याक आउनुहोला आफ्नो मेसेन्जर या वाट्सएप इमो सो कुनैमा आउन सक्नुहुनेछ। सो यहाँबाट मैले आफ्नो मेसेन्जरलाई ओपन गर्छु। सो यहाँबाट मैले यसमा क्लिक गरिदिन्छु र अब साथी यहाँबाट तपाईले चाहिँ यस भोइसको अप्सनमा क्लिक गर्नुहोला। सो सपोज मैले यहाँ भोइसको अप्सनमा यहाँबाट क्लिक गरिदिन्छु र यहाँबाट भन्छु what is your name. साथीहरू यहाँ हेर्न सक्नुहुनेछ यहाँ मैले चाहिँ मुखले भनेको यहाँ टाइपिङ भइसकेको छ। अब साथीहरू यसै गरी अब मैले नेपालीमा बोल्छु, त्यसको लागि यहाँ अर्थको अप्सन हेर्न सक्नुहुनेछ, यस गोलोमा यहाँ क्लिक गर्नुहोला। सो साथीहरू यहाँ क्लिक गरेर र भोइसमा क्लिक गर्नुहोला। बाट मैले बोल्छु हजुरको नाम के हो। सो हेर्न सक्नुहुनेछ यहाँ चाहिँ नेपालीमा पनि टाइपिङ भयो। अब साथीहरू तपाईले नेपालीमा बोलेर इङ्ग्लिसमा कसरी टाइपिङ गर्ने वा इङ्ग्लिसमा बोलेर नेपालीमा कसरी टाइपिङ गर्ने, त्यसको लागि यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईले क्लिक गर्नुहोला। सो साथीहरू यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला यस एरोको अप्सनमा। सो यहाँबाट मैले यस एरोको अप्सनमा क्लिक गरिदिन्छु र साथीहरू तपाईले यहाँ क्लिक गर्नुहुन्छ, यहाँ ट्रान्सलेटको अप्सन हेर्न सक्नुहुनेछ, यस अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू यस ट्रान्सलेटको अप्सनमा क्लिक गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुनेछ इङ्ग्लिस टु नेपाली दिएको छ, यस अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले नेपाली सिलेक्ट गर्नुहोला। सो यहाँबाट अब तपाईले यहाँ नेपालीमा बोल्नुहुन्छ भने तपाईको इङ्ग्लिसमा चाहिँ लेखाउँछ। सो यहाँ मैले चाहिँ बोल्छु। सो यस भोइसको अप्सनमा तपाईले क्लिक गरिदिनु होला र बोल्नुहोला। सो यहाँ मैले क्लिक गरेँ, आज म काठमाडौँ जाँदैछु। सो हेर्न सक्नुहुनेछ यहाँ मैले चाहिँ यति बोलेँ र यहाँ हेर्न सक्नुहुनेछ इङ्ग्लिसमा आइसकेको छ today I am going to Kathmandu भनेर।
सो साथीहरू, यो चाहिँ तपाईले नेपालीमा लेख्नुभयो भने तपाईको यसरी इङ्ग्लिसमा देखाउँछ। अब साथीहरू, तपाईले इङ्ग्लिसमा लेख्नुहुन्छ भने नेपालीमा देखाउँछ। त्यसको लागि यहाँ तपाईले फेरि यस नेपालीको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले यस अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यहाँ मैले क्लिक गरेँ र साथीहरू यहाँ क्लिक गरेर अब यहाँ अङ्ग्रेजीलाई सिलेक्ट गर्छु। सो यहाँबाट अङ्ग्रेजीको अप्सनमा म यहाँ क्लिक गरिदिन्छु। सो साथीहरू, यति गरेर अब यहाँबाट मैले चाहिँ बोल्छु। सो यस भोइसको अप्सनमा क्लिक गर्नुहोला, यहाँबाट बोल्नुहोला। So how are you brother. So हेर्न सक्नुहुनेछ मैले चाहिँ इङ्ग्लिसमा यहाँ बोलेँ र माथि तपाईँ नेपालीमा हेर्न सक्नुहुनेछ कस्तो छ भाइ भनेर देखा। सो साथीहरू, यसै गरी तपाईँले पनि इङ्ग्लिसमा बोलेर नेपालीमा टाइपिङ गर्न सक्नुहुन्छ र नेपालीमा बोलेर इङ्ग्लिसमा टाइपिङ गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँमा भयो कि भएन कमेन्ट गर्नुहोला र यसै गरी तपाईँ गर्न सक्नुहुनेछ। केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला र यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछु एउटा अर्को नयाँ भिडियो।